काठमाडौँ महानगरपालिकातर्फ शङ्खमूल पार्क यसरी बन्दैछ। बागमती नदी किनारमा शङ्खमूल पार्क बन्दैछ। दुबो रोपिएको रहेछ, पानी हाल्ने काम हुँदैछ। ल हेर्नुहोस्, सरसफाइ पनि हुँदो रहेछ। अगाडिपट्टि यता पानी हाल्ने काम हुँदैछ। दुबो रोपेर ग्रिन पार्क बनाइएको छ। चट्ट यसरी पानी हाल्ने काम गरिँदैछ। यस्तो ब्लक ओछ्याइएको छ, वृक्षारोपण गरिएको रहेछ। ल यस्तो किसिमको देख्न सकिन्छ, वृक्षारोपण गरिएको छ र बागमती नदी यता बगिरहेको छ। शङ्खमूल पार्क यस्तो बनाइँदो रहेछ, बागमती नदी किनारसँगै चिटिक्क बनाइँदो रहेछ। ल हेर्नुहोस्, यस्तो छ। आज यस्तो ठाउँमा आइपुग्यो शङ्खमूल पार्क। यो शङ्खमूल पार्क होइन त हजुर? शङ्खमूल पार्क। यो के को बिरुवा रहेछ? यो बयर हो। ल बयरको बिरुवा, चट्ट परेको बयरको बिरुवा।
बयर होइन, बर।
बहर, ए बर हो, बरको हो। यो त ठुलो हुन्छ त। ए बरको रुख रहेछ, विशाल वृक्ष बन्छ पहिला। पिपलको बोट, बरको बोट रहेछ। यो चाहिँ ठुलो हुन्छ पछि गएर। र यस्तो किसिमको वृक्षारोपण फुल गार्डन जस्तो पनि बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हामी हेर्दै हेर्दै अगाडि बढौँ है। अब यो हेर्न मिल्छ, प्रवेश गर्न मिल्छ भनिएको छ। म यो पार्क अवलोकन गर्दै गर्दै अगाडि जान्छु। अगाडि बगैँचा पार्क भनिएको छ। बगैँचै बगैँचा, बोट बिरुवा रोपिएको हुनाले चाहिँ बगैँचा पार्क भनिएको छ। यो चाहिँ यसरी दुबो रोपिएको रहेछ। ल यस्तो छ। ल म यसरी हेर्दै हेर्दै अवलोकन गर्दै गर्दै जान्छु। उहाँ व्यस्त हुनुहुँदैछ मोबाइलमा, त्यसैले कुरा गर्न चाहिनँ। म यसरी हेर्दै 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 जान्छु। दुबो रोपिएको छ, चिटिक्क बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ के कस्तो काम भइरहेछ। अगाडि हामी बढ्दै जाउँ, साँच्चैकै सुन्दर बन्ने रहेछ। किनभने यतापट्टि बागमती नदी बगिरहेको छ। बागमती नदीसँगै अगाडि यो चाहिँ यसरी वृक्षारोपण गरिँदैछ र यो ब्लक ओछ्याइएको छ, चट्ट बनाइएको छ। योभन्दा अगाडि पनि मैले यो स्थानको भिडियो बनाएको थिएँ, तर बाहिरैबाट बनाएँ, किनभने यहाँ प्रवेश निषेध गरिएको थियो, ताला लागेको थियो ढोकामा। आज चाहिँ ओपन खुल्ला रहेछ र म यसरी प्रवेश गरेँ। ल तपाईँ पनि देख्न सक्छ, यसरी रङरोगन पनि गरिँदैछ, चिटिक्कै बनाइँदैछ भने म चाहिँ यसरी अगाडि बढिरहेको छु। ल हामी अगाडि जाउँ। अगाडि फेरि अर्को पार्क पनि रहेछ। हामी आज यो सुन्दर बनिरहेको पार्क भिजिट गर्दै अगाडि बढौँ है त। यस्तो छ, पारिपट्टि युएन पार्क हो, तपाईँ पनि देख्न सक्छ युएन पार्क। युएन पार्कको पनि हामी अवलोकन गरौँला। हामी यसरी अगाडि जाउँ। यो बागमती किनारमा के कस्तो छ आज भोलिको चहल पहल हामी अगाडि हेरौँ, बढौँ भन्न चाहन्छु। ल यो शङ्खमूल क्षेत्र हो। काठमाडौँतर्फको यो दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने पारिपट्टि ललितपुर महानगरपालिका क्षेत्र युएन पार्क हो, शङ्खमूलै भनिन्छ। यो शङ्खमूल एरिया क्षेत्रभित्र यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै अगाडि ओपनिङ भइसकेको रहेछ। दाजुभाइ दिदीबहिनीहरू पार्कभित्र घुमिरहनु भएको छ। हामी फेरि त्यतातर्फ जान्छौँ। यहाँ चाहिँ यसरी चाबी ताला लागि छ, त्यसैले फेरि म उता घुमेर गएर तपाईँ हामी अघि जहाँबाट आएको ठाउँ त्यहाँबाट म एक्जिट हुन्छु। घुम्दै घुम्दै यो सडक भएर म यो सुन्दर ग्रिन पार्क देखिरहनु भएको छ, त्यतातर्फ म लाग्छु है त। सुन्दर स्थान रहेछ। यताको बजार बस्ती पनि निकै सुन्दर देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ सुन्दर बजार बस्ती अवलोकन गर्दै हामी यता अगाडिको पार्कतर्फ हामी जाँदैछौँ। साथीहरू, पार्क प्रवेशद्वार आइपुगेको अवस्था छ। हामी यहाँबाट प्रवेश गर्छौँ। ल हेर्न सक्नुहुन्छ, सूचना सूचना सूचना। पार्क खुल्ने समय बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म रहेछ। अब यो उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले बनाइएको चाहिँ नि तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको खेल्ने यो खुल्ला व्यायामशाला पनि राखिएको रहेछ। हामी एक फन्को लगाउँ। यतापट्टिको यस्तो किसिमको छ।
हामी यतातिरको अवलोकन यसरी गर्छौँ भने यो क्षेत्र यस्तो छ भने हामी चाहिँ यता पश्चिमतर्फ हामी जान्छौँ है त। ल, यस्तो सुन्दर पार्क बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि हामी यो एरियाको भ्रमण गरिसकेका छौँ, तथापि हामी बाहिरैबाट भ्रमण गरेका थियौँ भने आज चाहिँ यसरी ढोका खुला रहेछ। ढोका खुला भएको हुनाले प्रवेश गर्न चाहिँ पाइने भएको हुनाले म प्रवेश गरेर चाहिँ पार्कभित्रै प्रवेश गरेर यहाँको सुन्दर अवलोकन गरिरहेको छु। यो स्थानको हामी यसरी अवलोकन गर्छौँ। चिटिक्क बनाइएको रहेछ, रङरोगन गरेर यो पार्क दुबो रोपेर बोट बिरुवा रोपेर हामी देख्छौँ कि यस्तो सोसियल इन्भाइरोमेन्ट कायम गरिएको छ, हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। तथापि यो बागमती नदी अलिक प्रदूषित छ। बागमती नदीलाई सफा गर्ने भने यो पार्कको महत्त्व अझ बढ्नेछ भन्न चाहन्छु। यस्तो किसिमको यो पार्कमा हामी देख्न सक्छौँ। पानी पर्दा हामी भित्र रहेर बस्न सक्छौँ, शीतल छहारी मुनि हामी यसरी बस्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको चिटिक्क छाना लगाएर बनाइएको स्थान छ। ल, तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल, यस्तो चिटिक्क बनाइएको रहेछ। आजभोलि हामी हेर्दै हेर्दै अगाडि बढौँ। ल, यस्तो किसिमको खेल्ने मैदान छ, बच्चाहरूको लागि यस्तो खेल्ने मैदान बनाइएको रहेछ। खेल्ने सामग्रीहरू देख्न सकिन्छ, चक्काचुली देख्न सकिन्छ बच्चाहरूको लागि, सिप्लेटी खेल्ने बच्चाहरूको लागि यसरी खेल्न सकिन्छ नानीहरूको लागि। ल, यस्तो छ, हामी सम्पूर्ण अवलोकन गरौँ। ल, यसरी पढ्न लेख्न पनि सकिन्छ है। अब यो एउटा घुम्नको लागि मात्र नभई पढ्न लेख्नको लागि पनि यो स्थान रोजिन्छ। नानीहरूको लागि यसरी पढ्न लेख्न सकिन्छ, कथा कविता पनि कोर्न सकिन्छ, लेखपढ पनि गर्न सकिन्छ। ल, राम्रो पढ्नु होला है नानी हो। ल, यस्तो छ, बस्ने ठाउँ पनि यस्तो बनाइएको छ, चिटिक्क बनाइएको छ। ल हेर्नुहोस् त, मुनिबाट दुबो रोपिएको छ। अब यो रोडबाट बाहिरबाट यस्तो भित्रबाट जस्तो देखिँदैन, त्यसैले आज तपाईँलाई मैले भित्रैबाट यसरी प्रत्यक्ष अवलोकन गरेर छु। पैदल यात्रा गर्दै तपाईँहरूलाई मैले चाहिँ नि सम्पूर्ण भित्र बाहिरको यो पार्कको यसरी भिजिट गराइरहेको छु। हेर्नुहोस्, यस्तो किसिमको बनाइएको छ। माथिबाट चाहिँ नि प्रकाश दिइएको छ, मुनिबाट यसरी चाहिँ नि ओत बनाइएको छ। हामी वरिपरि यसरी हिँड्न बस्न सक्छौँ, पानी शीतबाट जोगिन सक्छौँ। यस्तो छ। र पार्कसँगै यस्तो किसिमको बजार बस्ती पनि हामी देख्न सक्छौँ। सडक यस्तो किसिमको छ, ठ्याक्कै सडकसँगै रहेको यो ग्रिन पार्क हामी देख्न सक्छौँ। ल, यसरी हामी वरिपरि फन्को मारेर चारैतिर हामी अवलोकन गरौँ। बागमती नदी यसरी बगेको छ, सलल्ल बगेको छ भने पारिपट्टि युएन पार्क देख्न सक्छौँ र शङ्खमूल पार्क। यसरी हामी भन्दै गर्दा यो पार्कको नाम चाहिँ बगैँचा पार्क पनि भनिन्छ। यो किनभने बगैँचै बगैँचा, बिरुवै बिरुवा, बोट बिरुवाको यो यहाँ रोपिएको हुनाले चाहिँ बगैँचा पार्क पनि भनिएको छ। नाम जे होस्, यो उद्यान तथा हरियाली प्रवर्धन आयोजना काठमाडौँ महानगरपालिकाले गरेको हो। ल, यस्तो छ।
दर्शकवृन्द साथीहरू, नयाँ पार्क घुम्दै अगाडि बढ्दै पुरानो पार्कतर्फ पनि मोडिए। म पुरानो पार्कहरू भिजिट गर्दै बागमतीतर्फ पनि नजर लगाएँ मैले। बागमती नदीतर्फ अवलोकन गर्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ, यहाँ एक किसिमको यस्तो किसिमको बागमती सफाइ अभियान पनि गरिएको देखियो। यस्तो किसिमको यो जडित देख्न सकिन्छ। फोहोर मैला सङ्कलन गरिएको छ। फोहोर मैला सङ्कलन गरिसकेपछि यसरी फोहोर मैला व्यवस्थापन गर्न खोजिएको पनि देख्न सकिन्छ। अस्थायी रूपमा जे जसो पनि यो गर्न खोजिएको छ, तर यो स्थायी समाधान चाहिँ होइन। तपाईँ पनि देख्न सक्छौँ, यो बागमती नदीलाई सरसफाइ गरी प्रशोधन गरी शुद्ध पानी बनाउने मेसिनहरू पनि जडान गरिनु आवश्यक छ र ठाउँ ठाउँमा गर्न खोजिएको पनि सुनिएको छ। जे होस्, सरकारको यसतर्फ ध्यान आकर्षण होस् भन्ने हाम्रो जनताको सुझाव छ र अनुरोध पनि छ। ल, यस्तो किसिमको देख्न सकिन्छ, बागमती नदीमा सफाइ अभियान पनि हामी ठाउँ ठाउँमा गरिरहेको दृश्य देख्न सक्छौँ। र यो पुरानो पार्क तपाईँ हामी देख्न सक्छौँ। पुरानो पार्क अगाडि बागमती नदी सफाइ गरिएको पनि गर्न खोजिएको पनि देखियो भने हामी यसरी यो वारिपारी शङ्खमूलतर्फको बागमती वारिपारी युएन पार्क र शङ्खमूलतर्फको पार्क अवलोकन गर्दै हामी युएन पार्कतर्फ पनि हामी जान्छौँ। त्यहाँ भलिबल, फुटबलहरू, विभिन्न खेलहरू खेलिएको दृश्य पनि हामी देख्नेछौँ। हामी त्यतातिर बढ्दैछौँ ललितपुरतर्फ। ठ्याक्कै अपोजिट काठमाडौँ महानगरपालिका शङ्खमूल पार्कतर्फको ठ्याक्कै अपोजिट यो ललितपुर महानगरपालिका क्षेत्र युएन पार्कमा रहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो स्थानमा यसरी यो खेलहरू खेलिने गरिन्छ। युएन पार्कमा विभिन्न खेलहरू क्रिकेट, भलिबलहरू खेलिन्छ। यता अगाडि भलिबल खेल्ने नेट पनि देख्न सकिन्छ। यस्तो किसिमको बोट बिरुवा वृक्षारोपण गरिएको छ। ठुला ठुला रुखहरू वृक्षहरू भइसकेको अवस्था छ भने यो स्थानमा चाहिँ बिहान व्यायाम गर्नेहरूको सङ्ख्या बढ्दो उल्लेख्य उपस्थित देखिन्छ भने दिउँसो चाहिँ यसरी क्रिकेट, भलिबल खेल्ने भाइ बहिनीहरूको उपस्थिति बाक्लो देखिन्छ। ल, यस्तो छ। यो चाहिँ ठ्याक्कै काठमाडौँ महानगरपालिका शङ्खमूल अपोजिट ललितपुर महानगरपालिका क्षेत्रमा रहेको युएन पार्कको दृश्य हो। यस्तो किसिमको दृश्यहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार, शुभ होस् सबैको।